साथीहरू, नेपाल आयकर ऐन अन्तर्गत पनि रिभाइज रिटर्न यानि कि तपाईले भरेको विवरण डे 1 विवरण, डे 2 अथवा डे 3 विवरण त्रुटिपूर्ण हुन गयो र तपाईले पुनः अर्को विवरण पेश गर्नु पर्यो भने त्यससँग सम्बन्धित के कस्तो व्यवस्थाहरू आएको छ, सोसँग सम्बन्धित सबै व्यवस्थाहरूलाई हामीले यहाँ चर्चा गर्नेछौँ। लाउनुहोस्, अब ढिलो नगरिकन सुरु गरिहालौँ है त। साथीहरू, यस व्यवस्था अन्तर्गत म तपाईलाई सिधै डेस्कटप स्क्रिनतर्फ लान चाहन्छु र IRD को वेबसाइटमा हामी गइसकेका छौँ। www.ird.gov.np मा हामी गइसकेपछि ट्याक्स पेयर पोर्टलमा जान्छौँ। ट्याक्स पेयर पोर्टल अन्तर्गत हामीले चाहिँ इन्कम ट्याक्स नभइकन जनरलबाट लगइन, ट्याक्स पेयर लगइनमा जान्छौँ। अब जुन पार्टीको रिटर्नलाई रिभाइज गर्दै हुनुहुन्छ सो पार्टीको प्यान नम्बर र पासवर्ड यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। तपाईसँग भएको प्यान नम्बर र पासवर्डलाई यहाँनिर इन्ट्री गर्नुहोस्, लगइन गर्नुहोस्। मैले यहाँ क्लाइन्टको सेफ्टीको लागि ब्लर गरेको छु। यसरी लगइन गरिसकेपछि यस किसिमको डेस्कटप आउनेछ। तपाई यस पछाडि यहाँ देख्न सक्नुहुन्छ सो पार्टीको ट्याक्स क्लियरेन्स पनि भइसकेको छ। 75-76 को ट्याक्स क्लियरेन्स यहाँ तपाईले प्रष्ट देख्न सक्नुहुन्छ, मिति पनि। यसरी ट्याक्स क्लियरेन्स भइसकेको पार्टीको अब डे 3 विवरण पेश भइसकेको छ। अब हामी सच्याउन गइराखेको छौँ। रिक्वेस्ट फर एमेन्डमेन्टमा क्लिक गर्छौँ। त्यस पश्चात तपाईले डे 3 रिटर्न डे 2 भर्नु भएको छ भने डे 2 अथवा डे 1 भर्नु छ भने डे 1 क्लिक गर्नुपर्ने हुन्छ। अनि एउटा कारण खुलाएर रिक्वेस्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ सबमिसन नम्बर आइसकेको छ। सो सबमिसन नम्बरमा ओके गर्नुहोस्। यसरी सबमिसन नम्बरमा ओके गरिसकेपछि तपाईले सो एउटा PDF file print गर्नुपर्ने हुन्छ र सो PDF file print गरिसकेपछि ट्याक्स अफिसर, ट्याक्स नजिकै तपाईको करदाता सेवा कार्यालयमा लगेर सो सबमिसन नम्बरलाई भेरिफाई गराइसकेपछि तपाईले पुनः अर्को विवरण चाहिँ हाल्न पाउनुहुन्छ। डे 2, डे 1 अथवा डे 3 विवरणलाई फेरि यसरी तपाईले अपडेट गर्न सक्नुहुन्छ। यसका साथसाथै यदि साथीहरू तपाईले आय व्यय विवरण बुझाउनु पर्ने मितिदेखि 30 दिनभित्रमा मात्रै चाहिँ यो व्यवस्था तपाईले प्रयोग गर्न सक्नुहुन्छ अहिलेको व्यवस्था अनुसार। यानि कि तपाईले म्याद थप गर्नुभएको छैन भने असोज मसान्तमा हाल्नुपर्ने विवरण असोज, कार्तिक मसान्तसम्म मात्रै तपाईले अपडेट गर्न रिभाइज गर्न सक्नुहुन्छ। यदि म्याद थप कार्तिक मसान्तसम्म मात्रै छ भने मङ्सिर मसान्तसम्म मात्रै रिभाइज रिटर्न गर्न सक्नुहुन्छ। यसरी नबुझ्नु होला कि यहाँ देख्न सक्नुहुन्छ, यहाँ भनेको छ हामीलाई दिएको छैन। तसर्थ साथीहरू यसरी नबुझ्नु होला कि तपाईले विवरण पेश गरेको मितिले 30 दिनभित्रमा कतै रिभाइज गर्न पाइने हो कि भनेर नबुझ्नु होला। यहाँ के भन्न खोजिएको छ भने तपाईले विवरण पेश गर्नु भने आय व्यय विवरण पेश गर्नुपर्ने मितिले 30 दिनभित्र मात्रै रिभाइज रिटर्न को लागि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले कार्तिक मसान्तसम्म म्याद थप गर्नुभयो र कार्तिक मसान्तभित्र रिभाइज रिटर्न के अरे आफ्नो ओरिजिनल रिटर्न फर्स्ट टाइम जुन रिटर्न दिनु अडिट रिपोर्ट पेश गर्नुहुन्छ त्यो रिटर्न तपाईले पेश गर्नुहुन्न र मान्नुहोस् मङ्सिरमा पेश गर्नुभयो भने अब तपाईले त्यसलाई चाहिँ रिभाइज गर्न पाउनुहुन्न। तपाईले एनीहाउ कार्तिक मसान्तभित्रमा त्यसलाई फर्स्ट रिटर्न चाहिँ अपडेट गरेको हुनुपर्छ र त्यसपछिको मङ्सिर मसान्तभित्रमा तपाईले त्यसलाई रिभाइज गर्न सक्नुहुन्छ। एक महिनाभित्रमा मात्रै रिभाइज गर्न पाउने हुन्छ। यसरी मलाई लाग्छ साथीहरू तपाईले रिभाइज रिटर्नको सम्पूर्ण व्यवस्थाहरूलाई बुझ्नुभएको छ। र तपाईहरूले कुनै आफ्नो रिटर्नलाई चाहिँ रिभाइज गर्न चाहनुहुन्छ भने यो मेथडलाई युज गर्नुहोला। भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद।